दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। दोलखामा मतदान कर्मचारीमाथि हातपातको प्रयास, प्रहरीद्वारा हवाई फायर। झापा क्षेत्र नम्बर 5मा एमालेका कार्यकर्ताले बुथ कब्जा गर्ने कोसिस गरेपछि भयो धकेला धकेल। काङ्ग्रेस सभापति गगन थापाले मैती देवीबाट गरे मतदान। हामीलाई दिएर कर्तव्य पूरा गर्यौं, अब आज म खुसी छु, प्रधानमन्त्री सुशीला कार्की। इलाममा मतदाता उत्साहित, उम्मेद्वारहरूले गरे मतदान। प्रहरीले बोकेको सर्टगन पड्किँदा मतपेटिकामा क्षति। सोभिता गौतम चितवनबाट गरिन् मतदान, भनिन् निर्वाचन निष्पक्ष होस्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले गरे मतदान। गगन थापाको क्षेत्रमा भयो झडप। काङ्ग्रेस कास्की 3 का उम्मेद्वार मनोज गजुरेलले गरे मतदान। प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मतदान गरे। यो निर्वाचन देश सञ्चालनको मार्गचित्र बनाउनको लागि हो। गगन थापा पाल्पामा शान्तिपूर्ण मतदान। नाम नभेटिएपछि मुख्य निर्वाचन अधिकृत मतदान गर्न असमर्थ। रवि बालेन लगायत शीर्ष नेताले गरे मतदान। आफ्ना निर्वाचन क्षेत्रमा पुगे बालेन्द्र शाह। बालेन झापा जाँदै हेलिकप्टरमा जाने सम्भावना। जहाज चले जहाजमा, नभए हेलिकप्टरमै भए पनि बालेन शाह झापा जाँदै। कर्णालीमा शान्तिपूर्ण रूपमा मतदान जारी। मतदान उपल्लो उपस्थिति पातलो। मतदाता परिचय पत्र नभए पनि राष्ट्रिय परिचय पत्र सहित यी कागजात देखाएर गर्न सकिन्छ मतदान। यो निर्वाचन संविधानलाई ट्र्याकमा ल्याउन अनिवार्य छ। सभापति गगन थापा। नेपाली काङ्ग्रेस सभापतिद्वारा मतदान गरियो। काङ्ग्रेस उपसभापति शर्माले गरे झापा 1बाट मतदान। कास्की बिना पास गुड्ने 83वटा सवारी साधन नियन्त्रणमा रासपा उम्मेद्वार पोखरेलले गरे मतदान। 2 घण्टामा देशभरि खस्यो 8.5 लाख मत। पूर्व राष्ट्रपति भण्डारीद्वारा मतदान। नेमकिपा नेता प्रेम सुलवाल उम्मेद्वार भएको भक्तपुर 1मा मतदान जारी। र मतदानपछि रवि लामिछानेले भावुक हुँदै भने गुड भाइब्स आएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरे मतदान। चितवन 3बाट रेणु दाहालले र सोभिताले पनि मतदान गरे। दर्शकबिन, अब भने पुरा समाचार। उदयपुरको कटारी स्थित एक मतदान केन्द्रमा प्रहरीको हतियारबाट गोली चल्दा मतपेटिका छेडिएको छ। ड्युटीमा रहेका एकजना सुरक्षाकर्मीको हतियारबाट चलेको गोलीले मतदान केन्द्रमा मत खसाल्न तयार राखिएको मतपेटिकामा गोली लागेको छ। इलाका प्रहरी कार्यालय सुन्दरपुर दरबन्दी भई अस्थायी प्रहरी पोस्ट चुहाडेमा खटिएका एक प्रहरी जवान लड्दा हतियार पड्किएको छ। गोलीले क्षतिग्रस्त मतपेटिका 4 मत खसेको थियो। मतपत्र सुरक्षित गरेर अर्को मतपेटिकामा मतदान प्रक्रिया निरन्तर भइरहेको कोशी प्रदेश प्रहरी डीआईजी विनोद घिमिरेले बताएका छन्। मतदान प्रक्रियामा अवरोध हुन नदिन सुरक्षाकर्मीले सतर्कता अपनाएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जानकारी दिएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले आफूलाई पर्याप्त कर्तव्य पूरा गरेको बताएका छन्। प्रतिनिधि सभा निर्वाचनमा मतदान गरेपछि प्रधानमन्त्री कार्कीले उक्त प्रतिक्रिया दिएका छन्। काठमाडौँको धापासी हाइटमा रहेको मतदान केन्द्रमा पुगेर मतदान गरेपछि प्रधानमन्त्री सुशीला कार्कीले उक्त प्रतिक्रिया दिएका छन्। हामीलाई दिएको कर्तव्य पूरा गर्यौं, म आज खुसी छु। आज देशमा निर्वाचन भयो, प्रधानमन्त्री कार्कीले भनिन्। भदौ 23 र 24 गते भएको प्रदर्शनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गरेर हेलिकप्टरमा भागेका थिए। कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27मा प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। सोही दिन प्रतिनिधि सभा विघटन गरी फागुन 21 गतेका लागि निर्वाचन तोकिएको थियो भने तोकिएको मितिमा निर्वाचन गरेर साहस देखाएको भन्दै प्रधानमन्त्रीको चौतर्फी रूपमा प्रशंसा भइराखेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बुढा नीलकण्ठ नगरपालिका 2 भंगाली स्थित चाबीको गाविस भवन मतदान केन्द्रबाट मतदान गर्नुभएको छ। मतदानपछि संक्षिप्त प्रतिक्रिया दिँदै पूर्व राष्ट्रपति भण्डारीले लोकतन्त्रको सुदृढीकरणका लागि अदावधिक रूपमा जनमत लिनु सकारात्मक कुरा भएको जानकारी दिएका छन्। स्वच्छ, निष्पक्ष, भयमुक्त रूपमा निर्वाचन गर्नु नै कर्तव्य भएको जानकारी गराएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले काठमाडौँको मैतीदेवी मन्दिर मयूरकुण्ड मतदान केन्द्रबाट मतदान गरेका छन्। मतदानपछि संक्षिप्त प्रतिक्रिया दिँदै उनले यस निर्वाचनले दिने म्यान्डेटले आगामी 5 वर्षमा देश सञ्चालन मार्गचित्र बनाउने बताए। संविधान लिकभन्दा बाहिर गइसकेपछि लामो समयसम्म राजनीतिक अनिश्चितता हुन्छ कि भन्ने भए थियो। त्यसैले यो निर्वाचन संविधानलाई ट्र्याकमा ल्याउन अनिवार्य थियो। उनले भने निर्वाचन हुने नहुने दुविधाका बीच देशभरि शान्तिपूर्ण रूपमा मतदान भइराखेको छ। नेपाली काङ्ग्रेस सभापति थापालाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। सभापति थापा सर्लाही निर्वाचन क्षेत्र नम्बर 4बाट उम्मेद्वार बनेका छन्। त्यस्तै इपिसेन्टर रहेको झापा क्षेत्र नम्बर 5मा 3 घण्टामा जम्मा 2% मात्रै मत खसेको जानकारी आएको छ। त्यहाँ नेकपा एमालेका कार्यकर्ताले केही बेरसम्म हंगामा मचाएका थिए भने अहिले शान्तिपूर्ण रूपमा मतदान भइराखेको छ। झापा निर्वाचन क्षेत्र नम्बर 5मा मतदान सुरु भएको 3 घण्टामा जम्मा 2% मत खसेको छ। कुल 1,63,379 मतदाता रहेको यस निर्वाचन क्षेत्रमा बिहान 10 बजेसम्म 3,642 मत 2.22% निर्वाचनमा मत खसेको आयोगले जनायो। जम्मा 1,909 पुरुष र 1,733 महिला मतदाता रहेका छन्।
दोलखामा हवाई फायर भएको छ। दोलखाको तामाकोशी गाउँपालिका 4 मालु मतदान स्थलमा उम्मेद्वारको एजेन्ट बसेका व्यक्तिले मतदान कर्मचारीमाथि हातपात गर्ने प्रयास गरेपछि प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन हवाई फायर गरेको छ। जिल्ला प्रशासन कार्यालय दोलखाका सहायक प्रमुख जिल्ला अधिकारी ओखाल बहादुर आलेले हवाई फायर भएको पुष्टि गरे। निर्वाचन खटिएका कर्मचारीमाथि नै हातपात गर्न खोजेपछि हवाई फायर भएको हो। अहिले सामान्य नाराबाजी भइरहेको छ, आलेले भनेका छन्। दोलखा मालु मतदान स्थल विवाद भएको छ। स्थिति सामान्य पार्ने प्रयास भइरहेको प्रहरीले जानकारी दिएको छ। देशका विभिन्न ठाउँमा छिटफुट घटनाहरू भइराखेका छन्। त्यस्तै नेकपा एमालेका पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेले अहिलेको निर्वाचन प्रणालीका कारणले कुनै पनि दलको स्पष्ट बहुमत आउने सम्भावना नरहेको बताएका छन्। पूर्वी चितवनको राप्ती नगरपालिका 5बाट मतदान गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले निर्वाचनपछि पनि देशले तत्काल स्थिरता पाउनेमा शङ्का व्यक्त गरेका छन्। पाण्डेले यो निर्वाचनलाई देशको नयाँ राजनीतिको लेखाजोखा गर्ने कडीको रूपमा टिप्पणी गरे। उनले 60% प्रत्यक्ष र 40% समानुपातिक सिट रहने व्यवस्थामा कुनै पनि दलले बहुमत ल्याउन फलामको चिउरा चपाउनु सरह भएको बताए। छिमेकी देश बङ्गलादेशको उदाहरण दिँदै उनले नेपालमा संविधानको मुख्य एजेन्डालाई छाडेर दलहरू सरकार बनाउने र प्रधानमन्त्री तोक्ने होडमा मात्र लागेको असन्तुष्टि जनाए। उनले भने अहिलेको डिजिटल युगमा सूचना र मानिसहरूको भावनालाई ध्यान दिनु राजनीतिक दलको लागि ठूलो चुनौती बनेको बताए। देशमा अस्थिरता र द्वन्द्व नहोस् भन्ने मेरो इच्छा छ, तर अहिलेको निर्वाचन प्रणाली गर्दा एकल बहुमत आउन कठिन देख्छु उनले बताएका छन्। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले निर्वाचन जसले जिते पनि जनताकै जित हुने बताएका छन्। सुनसरी 1बाट उम्मेदवारी दिएका साम्पाङले बिहिबार धरान 18 स्थित कार्मेल स्कुल केन्द्रमा मतदान गरेपछि उनले भने जसले जिते पनि जनताले जित्ने हो, मैले जित्छु भन्ने मौन अवधि अघिसम्म मात्र उनले बताए। जो हारे पनि लोकतन्त्रको हार हुन नहुने उनले भनाइ गरेर राखेका छन्। जनताले जित्नुपर्छ, लोकतन्त्रले जित्नुपर्छ साम्पाङले बताएका छन्। लोकतन्त्रले जित्यो भने राम्रो कुरा हो, जनताले जसलाई मत दिन्छन् उसैले जित्ने उनले बताएका छन्। लामो समयसम्म निर्वाचनलाई बहिष्कार गर्दै आएका नेपाली कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले मतदान गरेका छन्। उनले रोल्पाको परिवर्तन गाउँपालिका 3 थुनीकोट स्थित श्री बाल शिक्षा माध्यमिक विद्यालयको क केन्द्रमा पुगेर आफ्नो मताधिकार प्रयोग गरेका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व सभामुख अनुसरी घन्ते र सोही पार्टीका नेता तथा पूर्व मन्त्री वर्षमान पुनले पनि रोल्पा नगरपालिका 7 मणिचौरमा रहेको बाल उदय मावि केन्द्रमा पुगेर मतदान गरे। कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले दिएको जानकारी अनुसार जारी मतदान अपराह्न 5 बजेसम्म एकै चरणमा हुने जानकारी प्राप्त भएको छ। देशभरि अहिलेसम्म छिटफुट घटना बाहेक मतदान राम्रैसँग भइरहेको जानकारी प्राप्त भएको छ। उता इलाममा प्रतिनिधि सभा सदस्य चयन गर्नका लागि मताधिकार प्रयोग गर्न उत्साहित देखिएका छन्। इलाम दलको उम्मेद्वारले आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गरिसकेका छन्। इलाम क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसका निष्कलङ्क राईले सूर्योदय गाउँपालिका 4 का जनक मावि केन्द्रबाट मतदान गरेको जनाइएको छ। नेकपा एमालेका काजीमान कागतेले सूर्योदय नगरपालिका 8 सिद्धि अवतीबाट मतदान गरे। इलाम 2मा नेपाली काङ्ग्रेसका भेषराज आचार्यले इलाम नगरपालिका 11 को महेश्वरा अभिवादन मतदान केन्द्रबाट मतदान गरे। त्यहाँ नेकपा एमालेका उम्मेद्वार सुहाग नेङमाङले इलाम नगरपालिका 2 को मबर क्याम्पस गबाट मतदान गरेका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि इलामको 2,31,809 मतदाता रहेका छन्। निर्वाचनका लागि 1,12,158 महिला र 1,29,648 पुरुष र अन्य 3 मतदाता नामावलीमा कायम भएको जिल्ला निर्वाचन कार्यालय इलामले जनाएको छ। आगामी निर्वाचनका लागि जिल्लामा 150 मतदान स्थल र 290 मतदान केन्द्र रहेका छन्। गत निर्वाचनमा भन्दा आउँदो निर्वाचनका लागि 5 मतदान केन्द्र थप गरिएको निर्वाचन कार्यालयको सूचना अधिकारी कृष्ण लिम्बुले जानकारी दिए। लिम्बुका अनुसार यसपटक सूर्योदय नगरपालिका 12 करफोक मावि इलाममा यस्तो भएको जानकारी दिएको छ। उदयपुरमा प्रहरी जवानले बोकेको हतियार अकस्मात पड्किँदा मतपेटिकामा क्षति भएको छ। बिहान 7:13 बजे कटारी नगरपालिका 3 तरकारी फलफुल बिक्री केन्द्र तवा खोलाको ख मतदान केन्द्रबाट खटिएको एक प्रहरी जवानले बोकेको सर्टगन झुकिएर पड्किएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। इलाका प्रहरी कार्यालय सन्दकपुर दरबन्दी भई अस्थायी प्रहरी पोस्ट चुहाडेमा कार्यरत प्रहरी जवानले बोकेको सर्टगन एक राउन्ड गोली पड्किएको थियो। उक्त गोली मतपेटिकामा लागेको थियो। गोली चल्दा मतपेटिका 4वटा मत खसेको थियो। मतपेटिकामा क्षति भए पनि भोट हालिसकेको मत सुरक्षित रहेको र मानवीय क्षति हुन नपाएको बताई उक्त मतपत्र क्षति भए नभएको अर्को मतपेटिकामा राखेर मतदान सुरु गरिएको जनाइएको छ। उता दोलखामा मालु मतदान केन्द्रमा नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बुथ कब्जा गरेपछि तनाव सिर्जना भएको जनाइएको छ। यसको विरोधमा एमाले र रासपाले नाराबाजी गरेका छन्। मतदान केन्द्रमा तनाव शान्त पार्ने प्रयास भइरहेको जनाइएको छ। नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले मिलेर बुथ कब्जा गरेको खबर भर्खरै प्राप्त भएको छ। उनीहरूले बुथ कब्जा गरेपछि एमाले र रासपाले नाराबाजी गरिरहेका छन्। यसरी देशैभरि विभिन्न ठाउँमा बुथ कब्जा गर्ने कार्य नरोकिए कडा चेतावनी दिइरहेका छन्। त्यहाँ बुथ कब्जा गरेपछि अहिले प्रहरीले साम्य पार्ने प्रयास गरिरहेको जानकारी आएको छ। देशका विभिन्न ठाउँमा आफ्नो वर्चस्व कायम भएको ठाउँमा काङ्ग्रेस, एमाले लगायतका पार्टीहरूले बुथ कब्जा गर्ने प्रयास गरिरहेको जानकारी आएको छ। बुथ कब्जा गरेर निर्वाचन लड्न नहुने बताइएको छ। त्यस्तै नेपाली काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवाले यसपालि प्रतिनिधि सभा चुनावमा मतदान नगर्ने पक्का भएको छ। स्वास्थ्य उपचार गर्न अघिल्लो हप्ता सिङ्गापुर गएका देउवा स्वदेश नफर्किएपछि मतदान नगर्ने पक्का भएको जानकारी आएको छ। देउवा स्वदेश नफर्किएको काङ्ग्रेस डडेलधुरा जिल्ला सभापति भीमबहादुर साउदले बताए। देउवा 2048देखि 2079सम्म 7 पटक चुनाव जितेका थिए। विशेष महाधिवेशन गर्दा गगन थापा काङ्ग्रेसको सभापति बनेपछि उनी असन्तुष्ट छन् भने उनको समूह नै असन्तुष्टि भएको जनाइएको छ। उनको समूहका कुनै पनि व्यक्तिहरूले आज मतदान गर्ने सम्भावना कम रहेको जनाइएको छ। त्यसकारणले पनि नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई अप्ठ्यारो स्थिति आउन सक्ने सम्भावना देखिएको छ र त्यसको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बहुमत प्राप्त गर्न सक्ने सम्भावना बढेर गएको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई मतदान गर्ने मानिसहरूको लर्को लागेको जानकारी आएको छ। बालेन्द्र शाह बालेनले जिते प्रधानमन्त्री बन्ने पक्का भएको जिकिर गरिएको छ। काठमाडौँ 5मा रासपाका उम्मेद्वार सस्मित पोखरेलले मतदान गरेको जनाएका छन्। धुम्बाराई माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रबाट उनले मतदान गरेका छन्।